कहाँ मैले हजुरहरूलाई अम्लो उठाएको छ, कहाँ खोट लागेको छ र? राम्रो कामको त म पनि स्यालुट गर्ने मान्छे हुँ।
तपाईँले अब हाम्रो सुरक्षाकर्मीहरूलाई चाहिँ किन चाहिँ खोट लाउनुहुन्छ?
कस्तो खोट लागेको?
कसले गरेको छ उसलाई भन्नु होइन।
मैले खोट लागेको नि, उहाँले हात लगाएपछि मैले कुरो गरेको।
अरू लाउनु परेन।
होइन सुन्नुहोस् न, हजुर जनप्रतिनिधि हो, मलाई चाहिँ हात लगाएर ठेल्न मिल्छ त? मलाई चाहिँ ठेल्न मिल्छ यसरी?
मिल्दैन।
जनप्रतिनिधि कानुन पनि सिस्टमभित्र रहनुपर्छ, कानुन सबैलाई हुनुपर्छ भन्ने मान्यता मात्रै हो मेरो। कहाँ मैले हजुरहरूलाई अम्लो उठाएको छ, कहाँ खोट लागेको छ र? राम्रो कामको त म पनि स्यालुट गर्ने मान्छे हुँ।
तपाईँले अब हाम्रो सुरक्षाकर्मीहरूलाई चाहिँ किन चाहिँ खोट लाउनुहुन्छ?
कस्तो खोट लागेको?
कसले गरेको छ उसलाई भन्नु होइन।
मैले खोट लागेको नि, उहाँले हात लगाएपछि मैले कुरो गरेको।
अरू लाउनु परेन।
होइन सुन्नुहोस् न, हजुर जनप्रतिनिधि हो, मलाई चाहिँ हात लगाएर ठेल्न मिल्छ त? मलाई चाहिँ ठेल्न मिल्छ यसरी?
मिल्दैन।
अनि किन ठेलियो त? अचम्म कुरो गर्नुहुन्छ, जनप्रतिनिधिहरू पनि अचम्मै कुरो गर्नुहुन्छ। हामी पनि जनप्रतिनिधि नै हो, हामी पनि बिना वर्दीको प्रहरी नै हो।
यस्तै हो नेपालमा दाजु, यस्तै हो नेपालमा, यस्तै हो।
बालेनजीको भोट के काम भयो?
हाम्रो मात्रै कर्तव्य होइन, तपाईँको हो। कानुन भनेको सबैलाई एउटै हो होइन, कुन सानो कुन ठुलो भन्दैन कानुनले।
यो छ नि, त्यसलाई रिप्लेसमेन्टमा आउँछ कि?
ल ठिक छ, ओके सर।
हाम्रो चिन्ताको विषय छ नि त।
हामी
ए बाबा, हामीले गलत गर्दा गलत भन्नुहोस् न।
हेरौँ होइन, हेर्छु, होइन, मैले भनेको काम गर्दाखेरि चाहिँ यहाँ सुन्नु नि, मैले भन्नु सिरियली गर्दै गएपछि गर्दै जानुपर्छ। आज यहाँ गर्ने, भोलि अन्त गर्ने, यस्तो गर्नु।
अहिले मान्छे लाग्छ, तपाईँले अलि आवाज पर गरिदिनुहोस्।
गौशालाको अगाडि उकालो पानी जाने छ, यहाँ आउँछ यहीँबाट जान्छ। पानी जाने ठाउँमा के महानगरको।
हजुर थाहा छ, बुझेँ। हजुर। होइन, मैले हो, उसलाई थाहा छ नि त। हजुर मम्मी हो।
कुमार बाबु उता जानु। नेपालमा यो मान्छे सबै त्यो बाटोबाटै
मन्दिर त केही पनि हुँदैन, मन्दिर त केही भएको
पानी
मन्दिर त
छैन भन्दै छैन भन्ने
छैन क्या त, भाँचेर न।
फुटपाथहरू बनाउँदैछौँ। अनि हामी प्लान्टको तयारीमा छौँ होइन, 55 करोडको सानो प्लान्टहरू त्यो किसिमको बनाउने भन्ने। र अब यो तारहरू छ नि, देखिरहनु भएको छ नि कालो तारहरू, त्यो अव्यवस्थित तारलाई चाहिँ नेपाल विद्युत प्राधिकरणको बाहेक हेर्नु होला, त्यो हामी सबैलाई जानकारी गराउँदैछौँ। अब त्यो पनि हामी काटेर एउटा क्लिन बनाउँदैछौँ र चाहिने तारलाई मात्रै हामीले त्यहाँ राख्दैछौँ।
भूमिगत गर्ने विषयमा
भूमिगतको कुरा त अलिकति समय लाग्छ नि त, त्योभन्दा अगाडि नै पनि त हेर्नुहोस् न यो अव्यवस्थित तारहरू कति नराम्रो छ। मैले नगरसभामा पनि कुरो गरेको थिएँ नि, पहिलो नगरसभामा 11औँ नगरसभामा पनि यो कुराहरू उठाएको थिएँ र अहिले अब त्यसलाई पनि क्लिन गर्दैछौँ। हामीले जेसुकै होस् जनतालाई परिवर्तन दिँदैछौँ होइन। परिवर्तनको लागि चाहिँ हामीले चाहिँ जनताको चाहिँ साथ लिएर हामी अगाडि बढिरहेको छौँ। उहाँहरूको फेरि साथ पनि छ, त्यो किसिमको चेतना पनि छ जनतामा। ठिकै होला होइन।
लेन्स फुट्यो भने त जान्छ त एक्ला यार। आँखा त हस्पिटल झोला हालेपछि बित्तिकै त।